अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मान्छेलाई त्यही कन्टेन्ट फेरि मान्छेले म्याक्सिमम् हेर्छ।
होइन, तपाईँले अघि भन्नुभयो नि गगन थापाको एउटा एआई भिडियो आजै मात्र पनि आएको छ, बाख्रावाला आएको छ।
बाख्रावाला आज
अनि उसको व्यक्तिको अधिकार हनन भएन, उसको प्रतिष्ठामाथि आँच भएन, यसमा यो क्राइम होइन। यसरी सोसाइटी जान्छ अगाडि, कसैलाई थाहा छैन।
कसले हाल्यो के गर्यो कसैलाई पनि थाहा छैन।
अनि हाम्रो सोसाइटी समाज यसरी नै अगाडि बढ्छ त, यही हो हामीले खोजेको। अनि त्यसैले गाइडेड गरेको पोलिटिक्स, त्यही पोलिटिक्सले गाइडेड गरेको हामी चाहन्छौँ एकदम समृद्धि, विकास, रोजगारी, होइन, सुसंस्कृत समृद्ध, भ्रष्टाचार मुक्त देश, होइन हो।
भ्रष्टाचार मुक्त देश होइन, सुशासन।
अनि तर त्यही हो त, होइन। अब तपाईँ मुलुकको एउटा असाध्यै चाहिँ चर्चित एकदमै लोकप्रिय राजनीतिक अरे बिहान उठाएर के के हो लेख्छ अरे, अनि त्यो हेरेर अनि त्यहाँ कमेन्ट हेर्छ, यो त साधारण हो, यो त बोलिरहन्छ, यो त यहाँ मात्र यस्तो भयो, यो बाहिर त बोलिरहन्छ, त्यस्तो हो त भने साँच्चीकै त्यस्तो। म त बुझ्दिनँ, म त अङ्ग्रेजी त्यस्तो अङ्ग्रेजीमा बुझ्दिनँ, तर साँच्चीकै अब अज्ञानता बस पनि हामीले नबुझे हुनसक्छ, होइन। त्यही हो त भने हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो मौलिकता, हाम्रो समाजको गहिराई त्यतिमा त्यही हो त। त्यसरी नै हरेक बिहान हेर्ने, पोस्ट हेर्ने, यो साधारण हो भन्ने, अर्कोले गाली गर्ने, अरू यही हो त भने समाज यसरी नै अगाडि बढ्छ। मलाई त मेरो यो उमेरमा आएर म यसो हेर्छु, होइन, मैले भने नि तपाईँलाई, म यति धेरै सामाजिक सञ्जालमा हुन्छु, यति धेरै म प्लेटफर्महरूमा जान्छु, म कसले कति बेला के कमेन्ट गर्छ मलाई थाहा छ कि होइन। तलको चाहिँ त्यो कमेन्ट त तपाईँले हेर्नुपर्छ, त्यो हेरेपछि थाहा हुन्छ के गरिरहेछ भनेर, होइन। अनि नेपाली मिडियाको जुन कुरा गरिरहेछौँ नि, अब त हामीले सोसियल मिडियालाई पनि मिडिया भन्नु, हालाकि मेरो चाहिँ फरक छ कि social media is purely that is your personal platform where you express yourself as a individual. त्यो ब्यास मिडिया होइन नि, it is your सञ्जयको चाहिँ इन्डिभिजुअल एक्सप्रेसन हो, त्यो इन्डिभिजुअल एक्सप्रेसनको फोरम हो, त्यसलाई मिडिया नबनाउ न। It is not a media, it's a medium.
अनि कमेन्ट सेक्सन हेरिसकेपछि त you know समाज कहाँ छ भनेर छर्लङ्गै थाहा हुन्छ समाज कहाँ कहाँ छ भनेर।
अनि छर्लङ्गै थाहा हुन्छ, होइन, रमाइलो सबै रमाइरहेको छौँ, होइन, गरेर
हामी त्यसमा रमाइलो गर्दैछौँ, अनेस्ट हामी सबै त्यसमा रमाइलो गर्दैछौँ, वाह भनेर त्यसलाई गाली गर्यो भनेर। अस्ति एकजना नेताले एकजना पत्रकारलाई के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ कतै न कतै तपाईँको पनि गल्ती छ, नकारात्मकता यति धेरै फैलाइदिनु भयो कि यति धेरै नकारात्मक छ त हाम्रो समाज भनेर उहाँले भन्नुभएको थियो कि एकजना पत्रकारलाई, होइन। त्यो मैले पनि गर्नुपर्ने कुरा हो, हजुरले पनि गर्नुपर्ने कुरा हो, सबैले गर्नुपर्ने कुरा हो।
सबैले हो।
त्यति नकारात्मक समाज त छैन नि हाम्रो। उहाँले जसरी भन्नुभएको थियो नि होइन, मैले त्यो शब्दमा त त्यो शब्दहरू मात्र लिँदाखेरि त्यस्तो नेगेटिभ त छैन नि हाम्रो समाज, छ त।
नेगेटिभ मात्र होइन भने अनकल्चर्ड, होइन, हाम्रो ट्रेडिसन, हाम्रो अब नेपाली सोसाइटीको एउटा चाहिँ के भन्छ त्यसलाई, एउटा फर्म अफ चाहिँ बिलिभ त छ नि हामी कहाँ, होइन। हामी तपाईँलाई अहिले मलाई दाइ दाइ भन्नुभएको छ, होइन, किन दाइ भने त?
Of course
यो हाम्रो परम्परा हो नि, होइन, होइन हो नि, होइन।
you my senior, of course,
तपाईँले अब यसैलाई तपाईँले अर्को हिसाबले गरिदिनु भयो भने हाम्रो कन्भर्सेसन अर्कोतिर पुग्छ भनेदेखि त्यो हाम्रो आफ्नो मौलिकता भन्छ नि त्यसलाई, हाम्रो ओरिजिनालिटी, हाम्रो नेपाली सोसाइटी बाहिरबाट हेरेर के भन्छ, Nepali society they are brave, they are cultured, they are very honest, they are very humble भन्छ नि।
of course.
त्यो सबै कुरा नै बिस्तारै गयो भनेदेखि हाम्रो सोसाइटीमा के रहन्छ? मैले केही हप्ता दिन अगाडि मात्रै एउटा पोस्ट गरेको थिएँ कि अहिले नेपाली समाजमा, नेपाली राजनीतिमा जस्तो अनुहारहरू देखिरहेका छन्, जस्तो अनुहार देखाउन खोजिएको छ नेपाली समाजको, हाम्रो नेपाली समाजको अनुहार यही हो त, वास्तविक अनुहार, होइन? होइन। नेपाली समाजभित्र, नेपालभित्र थुप्रै सुसंस्कृत बौद्धिक, होइन, व्यक्तिहरू थुप्रै छन्, तर उनी चुपचाप छन्। किन म त्यो फेसबुकको लडाइँमा म आइरहनु?
म किन विवादास्पद अभिव्यक्ति दिइरहनु? यहाँ यति धेरै विज्ञ मान्छेहरू छ होइन। यहाँ मलाई अचम्म, मैले यति धेरै मान्छे भेट्छु कि मैले युट्युबमा हालेको थिएँ यही जस्तो अनुहार, जस्तो तस्बिर नेपाली समाजको देखिएको वा देखाइएको छ त्यो हाम्रो वास्तविक अनुहार होइन होइन।
वास्तविक अनुहार होइन भनेर
यो मैले राखेको थिएँ कि, अनि यो कतिले न्युज पनि बनाउनु भयो। मलाई के लाग्छ भने सञ्जय, अनेस्टली होइन, सबै मानिसका गुण र अवगुण हुन्छन्, सबै मानिसका ज्ञान र अज्ञान हुन्छन्। मलाई पनि धेरै कुरा सबै कुरा थाहा हुँदैन, अरूलाई पनि थाहा हुँदैन। तर कमसेकम हामीले हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नो परम्परा, हाम्रो आफ्नो संस्कृति, हामी नेपाली नेपाली जस्तो हुनु पऱ्यो कि। नेपाली अमेरिकन भएर भएन नि, जहाँ एफएफएफए जति भने पनि हुन्छ, हामी कहाँ त हुँदैन नि होइन। त्यो कुरालाई हामीले बिर्स्यौँ भने हाम्रो पोलिटिक्समा अहिले जुन रिफ्लेक्ट गरिरहेको छ नि त्यो मलाई त्यही कुरा जस्तो लाग्छ कि। इभन म जेनजीको नयाँ जुन मुभमेन्टका भाइहरूलाई पनि भन्न चाहन्छु कि होइन, तपाईँलाई इन्टर गर्नु हुँदैन थियो त्यो उमेरमा, पोलिटिक्समा गरिसक्नुभयो होइन।
गरिसकेँ।
गरिसकेपछि कमसेकम कन्स्टिट्युसन पढ्नुहोस्, इतिहास पढ्नुहोस्, व्यक्ति चिन्नुहोस् होइन, र बोल्दा पब्लिक अपियरेन्स दिँदाखेरि त्यसरी दिनुहोस् न, दिनुपर्छ होइन। अब मलाई त्यो थाहा छैन, त्यो त मलाई थाहै थिएन, यस्तो हुन्छ र भन्न पाइँदैन नि।
टाइम मलाई अहिलेसम्म याद छ, हामी कहिलेकाहीँ कुराकानी गर्छौँ होइन, यहाँ सोमा पनि कुराकानी गरेका छौँ कि ढुङ्गा हानेरै धेरैजना पोलिटिसियन्सहरू एज अ पोलिटिसियन्स हुनुभएको छ, सडकमा ढुङ्गै हानेर अब पोलिटिसियन्स बन्दुकै बोकेर पोलिटिसियन्स हुनुभएको छ। आजको दिनमा जेनजी भाइ बहिनीहरू प्रब्ली कलम बोकेर, प्रब्ली मोबाइल फोन बोकेर, प्रब्ली सोसियल मिडियाको भरमा पोलिटिसियन्स हुनुभएको छ अथवा प्रयास गर्दै हुनुहुन्छ होइन। चेन्ज टाइम टाइमको कुरा पनि हो नि।
हो
हजुरकै घरमा जेनजी हुनुहुन्छ नि, हुनुहुन्न र?
छ। जेनजी भनेको नवयुवाहरूको उमेर समूहको कुरा त हो नि होइन। विचार जेनजी त मानसिक रूपमा म पनि जेनजी हुँ। मैले भने नि, मैले आफूलाई यो उमेरमा अपग्रेड गर्नलाई, यो अपडेट गर्नलाई होइन, यदि मैले गरेन भने सञ्जय तपाईँले मेरो कुरा मिल्दैन होइन र।
हो, मिल्दैन, मिल्दैन, मिल्दैन,
मैले भनेको कुराहरू अहिले होइन यो पब्लिकली जाँदाखेरि यो मान्छे त भनिहाल्छ, किन सुन्छ, आउटडेटेड हुन्छ, सुन्दैन नि होइन।
आउटडेटेड रहेछ भन्छ।
त्यही भएर त्यो कुरालाई त स्वीकार्नै पर्छ। तर मैले भने नि, म हेर्छु कि मैले थुप्रै जेनजीका अहिले देखेका लिडर्सहरूको म सुन्छु, मलाई कुनै पनि पूर्ण लाग्दैन होइन। मैले एकजना त्यो मोनिका निरोला के के भन्ने हुनुहुन्छ, उहाँले बोलेको एउटा फोरममा सुनेको थिएँ, मलाई ठिक लाग्यो, मतलब त्यसमा डेप्थ छ होइन, एनालाइसिस पनि राम्रो छ, त्यसमा तथ्यहरू पनि छ होइन, र भेरी नाइसली प्रेजेन्ट। मैले भने कमसेकम यति त हुनुपर्छ। अब यदि फेरि के भने ढुङ्गा हानेर यहाँ पुगेका राजनीतिज्ञहरूले पनि अब पनि ढुङ्गा हानेको चाहिँ अभिव्यक्ति दियो भने त त्यो सुहाउँदैन नि, परिपक्व हुँदै जानु पऱ्यो, मेच्योर्ड हुनु पऱ्यो नि। जेनजीका साथीहरूले अब 2 महिना भयो 3 महिना भएपछि अब मेच्योर्ड हुनु पऱ्यो होइन, र बुझ्नु पऱ्यो इकोनोमिक के हो। फेरि गजब कुरा के हो भने यत्रो पोलिटिक्समा साँच्चै हामीले सुझाउनु नआउने कुरा आजको डिस्कसनमा, नेपालको पोलिटिक्स के हो भने गरिबीमा चाहिँ नि क्रान्ति देखिने भयो कि होइन।
पपुलिजम,
पपुलिजम मात्र होइन, मैले भने के भने कोही मान्छेले अलिकति प्रगति गरेर राम्रो गाडी चल्यो माफिया हो यो, ठुलो व्यापार गर्यो भने यो ठग हो भन्ने यो भाष्यले समाजलाई कहीँ पुर्याउँदैन।
ठग ठग। स्टारबक्सको सिइओले, स्टारबक्सको फाउन्डर हो क्या अरे, if I'm not mistaken, उहाँले भनेको कुरा म कहिले बिर्सिन्न होइन। मैले एउटा सामान्य परिवारबाट आएको व्यक्ति, मैले हजारौँलाई रोजगारी दिएछु, मैले पैसा कमाएँ, मैले मेरो सेयर होल्डर्सलाई र मैले मेरो जो जो मेरोमा काम गर्नुहुन्छ उहाँहरू सबैलाई मैले टेक केयर गरेको छु। हो, मैले पैसा कमाएँ, त्यो गलत हो त भनेर उहाँले भन्नुभएको छ कि होइन।
हो त,
अमेरिकामा पनि उहाँले त्यो भन्नु परेको थियो, सेनेट हियरिङ भन्ने हुँदो रहेछ त्यहाँ।
हो
हाम्रोमा अथवा हाम्रो छिमेकी मुलुकै भनौँ न होइन, भारतमा पनि हुनसक्ला यो कुरा होइन। किन चाहिँ पैसा कमाउने बित्तिकै अहिले ल हजुरलाई अनेस्टली भन्छु म, मान्छेले घडी लाउन छोडेछन्। मान्छेले घडी, कसैले राम्रो एउटा घडी लाउँथ्यो भने त्यो व्यक्तिले घडी फुकाल्न थालेछ आजकल है। हजुर पनि यसो छेउछाउमा हेर्नु होइन, हजुरको साथीहरूलाई पनि हेर्नु होला होइन, अहिले लाउनु थाल्यो होला नि, लगभग एक महिना अगाडि कसैले घडी लगाएको मैले देखाएको थिएन, घडी फुकालेको थिएँ।
हो,
मैले चिन्ने दाजुहरूले घडी लाउन छोड्नु भएको थियो। त्यो मर्सिडिज गाडी अथवा त्यो कुनै स्पेसिफिक अलिकति एक्सपेन्सिभ गाडी बाटोमा निस्केको थिएन।
एकदम सही हो, एकदम सही हो, एकदम होइन, एकदम थाहा छ मलाई, थाहा छ मलाई।
हजुरले फिल गर्नुभयो नि त्यो होइन, नाम नलिउँ होइन, त्यो ठिक कि बेठिक?
बेठिक।
जब सोसाइटीमा तपाईँले प्रगति गर्नु नै अभिशाप बन्दै जान्छ नि, प्रगति गर्नु नै, ओहो हिजो सञ्जय त त्यस्तो त्यहाँ हिँड्दै अहिले त यस्तो गरेछ नि, ओहो यसले त्यो फिलिङले त त्यो भावनाले त मान्छेलाई सिध्याउँछ त देशलाई त, होइन र? हो, मैले भने नि अहिले सञ्जयलाई मैले ठ्याक्कै एनबिआईले, नेपाल बिजनेस इनिसिएटिभले हामीले गरेका थियौँ कि हामीले के भन्यौँ भने जेनजीमा जति निजी क्षेत्रको उद्योग व्यवसायमा पनि जति जुन आक्रमणहरू भए होइन, जति जे भए त्यो हुनु हुँदैन थियो, कसैको पनि सरकारी कसैको हुनु हुँदैन, भइसकेको विश्लेषण गर्नुपर्छ कि।
हो। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।